दर्शकबिन, यतिखेर कल्पना थापाको निधनले गाउँ नै शोकमा डुबिरहेको छ। सल्यान कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 बल्लेमा बस्दै आएकी वर्ष 39 की कल्पना थापाको 3-4 दिनको भाइरल ज्वरोले मृत्यु भएको छ। कल्पना उपचारको लागि यहाँ सम्भव नभएपछि एक्लै दाङ तुलसीपुर गएकी थिइन्। तुलसीपुरमा उपचार गर्ने क्रममा डाक्टरले यहाँ सम्भव छैन, तपाईँ उपचारको लागि नेपालगञ्ज जानुहोस् भनिसकेपछि तुलसीपुरबाट आफन्त मान्छे नेपालगञ्ज भए तापनि फेरि उनी नेपालगञ्ज एक्लै गएर नेपालगञ्जको कोहलपुरको 10 बिघामा रहेको मेडिकल कलेज कोहलपुरमा उपचार गर्न थालिन्। तर पनि उपचार सम्भव नभएपछि उपचारकै क्रममा उनको मृत्यु भयो। घरमा ती साना नाबालक एक छोरा दुई छोरी विदेशमा कमाउन गएका ती श्रीमान आज ती आमा सन्चो भएर कहिले आउनुहुन्छ भनेर पर्खिबसेका छोराछोरी विदेशबाट छोराछोरी र श्रीमतीलाई धेरै कमाएर खुसी बनाएर घर फर्कन्छु भनेर विदेश गएका ती श्रीमान आज विदेशमा स्वास्नीको मृत्यु भएको खबरले छाकाबाट खसेको जस्तै भएको अवस्था, यस्तो अवस्था देख्दा कसको मन रुँदैन र? तत्काल आफ्नी स्वास्नीको मृत्युको खबर सुनेपछि विदेशमा गएको 7 महिनामा घर फर्केर मृतक श्रीमती कल्पना थापाको उनको श्रीमान प्रेम थापाले आफ्नै घर नजिक रहेको शारदा नदीको आर्यघाटमा आएर दाह संस्कार गरेका छन्। गरिब परिवार, सानो छोराछोरी, श्रीमतीको मृत्यु, चारैतिर अन्धकार देख्दा गरिबको जिन्दगी भन्दै भकानिरहेका थिए। अन्तमा मलाई जस्तो कसैलाई पनि नहोस् भन्दै भावुक भएका थिए। आमाको माया पाउँदै गरेको त्यो वर्ष 10 को छोरा आफ्नो भविष्य बनाउनलाई पढ्दै गरेकी वर्ष 14 र वर्ष 17 की छोरीलाई हेर्दै मृतक श्रीमतीको चितामा चढाएको लास कसरी थाम्न सक्थे ती प्रेम थापा आफ्नो मन। हामीले कल्पना थापाको मृत्युको कारण सोधेका छौँ कल्पनाको बहिनीलाई।
3 दिनको बिरामीले जुन उहाँको मृत्यु भइसकेपछि उहाँको लोग्ने विदेशमा हुनुहुन्थ्यो, तर पनि आफ्नो जुन स्वास्नी यसरी चाहिँ यहाँ नेपालमा बिरामी भएर मृत्यु भइसकेपछि उहाँ विदेशबाट यहाँ आएर आफ्नो स्वास्नीको निम्ति दाह संस्कार गर्न आइपुग्नु भएको छ। र यसै सन्दर्भमा उहाँको मृत्यु कसरी भएको हो र कति दिनको बिरामीले मृत्यु हुन पुग्नु भएको हो भन्ने विषयमा मृतकको साइली बहिनी हुनुहुन्छ, थोरै उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। यतिखेर हामी जुन कल्पना थापा भन्नुभयो होइन, तपाईँको बहिनी हुनुहुन्छ भन्ने कुरा गर्नु, दिदी हुनुहुन्छ।
हजुर,
उहाँ कति दिनको बिरामीले यसरी चाहिँ मृत्यु हुनुभएको थियो?
अब खासमा हस्पिटल लाँदाखेरि 3 दिन ज्वरो आएको हो, लगेको भर्ना गरेको 3 दिन हुनाले सबै टोटली गरेको 6 दिन भयो भनौँ।
हजुर।
6 दिनको बिरामीमा डक्टर लगेको 3 दिन भएको बिरामी पछि बित्नु भएको हो।
अनि उपचार कहाँ कहाँ, उपचार गर्नको लागि कहाँ कहाँ लिनुभएको थियो?
त्यस्तो अन्त कहीँ पनि लगिएन। तुलसीपुरमा सानो चेक गराउँदाखेरि हामीले यहाँ सक्दैन, हाम्रो यो सहयोग गर्न सक्ने क्षमता छैन, नेपालमा चाहिँ यहाँ कोहलपुर लग्नुहोस् भन्नुभयो। हामीले लगेर 10 बिघा लग्यौँ।
हजुर
10 बिघा लगेर भर्ना गऱ्यो, आइसियुमा हाल्यो, अनि हालेर फेरि वार्डमा निकाल्यो, फेरि पनि ठिक भयो भनेर फेरि आइसियुमा लग्यो, अनि अटोमेटिक त्यतिखेर निधन भयो।
हजुर। अहिले तपाईँको दिदी यसरी मृतक अवस्थामा हुँदै गर्दाखेरि उहाँको जुन परिवारमा कति छोराछोरीहरू छन्, छोरा कति छन्, छोरी कति छन्, उहाँको घरको परिवारको अवस्था कस्तो रहेको छ अहिलेसम्म?
घरको अवस्था त धेरै नाजुक छ है, गाह्रो छ।
हजुर
अहिले छोरा एउटा हो, छोरी दुईवटी, उति नै हो,
हजुर हजुर। यसरी मृत्यु हुँदाखेरि अहिले त घरमा चाहिँ गर्ने मान्छे पनि छैन होला होइन?
कोही पनि छ।
कतिमा पढ्दै गरेका छन् ती नानीहरू? अनि बाबु कति वर्षको भए, कतिमा पढ्दै गरिरहेका छन् अहिले?
बाबु अहिले 10 वर्षको भयो, ठुलो छोरी 12 पास गरेकी हो, 17 वर्षकी भई, अनि सानी चाहिँ त्यही 14-15 वर्षकी हो सायद।
हजुर हजुर हजुर। 14-15 वर्षको हुनुहुन्छ। अहिले आफन्तजनहरू धेरै दुःख र शोकमा डुबिरहनु भएको छ र साथसाथै गाउँ पनि शोकमा डुबिरहेको छ। र जुन आफ्नो परिवारलाई खुसी बनाउँछु भनेर विदेशमा जानुभएको थियो, थोरै कमाई ल्याएर आफ्नो परिवारलाई सन्तुष्टि राख्छु भनेर विदेश जानुभएको थियो, दैव लागिसकेपछि अहिले चाहिँ उहाँलाई धेरै दुःख अवस्था भइरहेको अवस्था छ।